अमेरिकी सहयोग नियोग युएसएआईडी मार्फत आउने 90% अनुदान एनजीओलाई अनुदान निलम्बित हुँदा बजेट बाहिरबाट सञ्चालित कार्यक्रममा बढी असर। भारतमा दिल्ली विधानसभा चुनावका लागि मतदान सुरु, कुल 70 सिटका लागि 699 जना उम्मेद्वार प्रतिस्पर्धामा। र बुढासुबा गोल्ड कप फुटबलको पहिलो सेमिफाइनलमा चर्च बोइजले भुटानको आरटीसीको सामना गर्ने, आहारारा पोखरा गोल्ड कपमा एपीएफ र मछिन्द्र भिड्ने। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी सुनिता र सुरज। समाचार अब विस्तारमा।
अमेरिकी सहयोग नियोग युएसएआईडी मार्फत आउने अनुदान निलम्बित हुँदा नेपालमा सबैभन्दा बढी असर बजेट बाहिरबाट सञ्चालित कार्यक्रममा परेको छ। बजेटमा समावेश हुने गरी अमेरिकी अनुदानका कार्यक्रम नेपालमा निकै कम रहेको अर्थ मन्त्रालयले जनाएको छ। युएसएआईडीले नेपाल सरकारसँग पछिल्लो पटक 2022 मे 15मा 65 करोड 90 लाख अमेरिकी डलर अनुदान दिने 5 वर्षे रणनीतिक साझेदारी सम्बन्धी सहमति गरेको थियो। अर्थ मन्त्रालयका प्रवक्ता महेश भट्टराईका अनुसार सहमति गरिएको रकम मध्ये 7 करोड 17 लाख अमेरिकी डलर नेपाल सरकारको बजेटमा समावेश गर्ने गरी हो। बाँकी 58 करोड 73 लाख अमेरिकी डलर बजेटमा समावेश नगरी खर्च हुन्छ। अमेरिकी अनुदान वार्षिक बजेटमा समावेश गरेर सरकारद्वारा सञ्चालन हुने कार्यक्रम अन्तर्गत कृषि, स्वास्थ्य, शिक्षा र समावेशी नीति सुधार सम्बन्धी रहेका छन्। स्वास्थ्य परियोजनामा 2 करोड 25 लाख, कृषि परियोजनामा 2 करोड 10 लाख, शिक्षामा 2 करोड 50 लाख र समावेशी नीतिमा 70 लाख अमेरिकी डलर विनियोजन गरिएको छ। ती कार्यक्रममा विनियोजन अनुदान मध्ये 52% खर्च हुन बाँकी रहेको अर्थका प्रवक्ता भट्टराईले बताउनुभयो। गैर बजेटरी रकम युएसएआईडीले विभिन्न संघ संस्था मार्फत खर्च गर्छ, तर त्यसको यकिन विवरण अर्थ मन्त्रालयसँग छैन। गैर सरकारी संघका अध्यक्ष रामप्रसाद घिमिरेले युएसएआईडी मार्फत आउने अनुदान रोकिँदा 300 संघ संस्था प्रभावित भएको बताउनुभयो। संघले युएसएआईडीबाट सञ्चालित कार्यक्रमको मूल्याङ्कन सम्बन्धमा अनलाइन सर्वेक्षण गर्न लागेको र त्यसको प्रश्नावली सम्बन्धित सबै संघ संस्थालाई पठाइसकिएको उहाँले जानकारी दिनुभयो। अमेरिकामा डोनाल्ड ट्रम्पले राष्ट्रपतिको पद सम्हाले लगत्तै सबै किसिमका वैदेशिक अनुदान 90 दिनसम्म निलम्बन गर्ने कार्यकारी आदेश जारी गर्नुभएको थियो। त्यस लगतै युएसएआईडीले अर्थ मन्त्रालय, गैर सरकारी संस्था र गैर नाफामूलक कम्पनीलाई पत्र लेखेर अनुदानमा सञ्चालित सबै कार्यक्रम तत्कालका लागि निलम्बित भएको जानकारी दिएको थियो।
प्रमुख प्रतिपक्षी माओवादी केन्द्रसँग सहमतिपछि बागमती प्रदेशसभाको बैठक बोलाइएको छ। माओवादीले प्रदेशसभामा अवरोध नगर्ने जनाएसँगै हिउँदे अधिवेशन सुरु भएको एक सातापछि बैठक बस्न लागेको हो। प्रदेश राजधानी हेटौँडास्थित प्रदेशसभा भवनमा बिहान 11 बजेका लागि बैठक बोलाइएको छ। यसअघि बागमती प्रदेशसभामा प्रतिनिधित्व गर्ने दलहरूबीच प्राथमिकताका आधारमा प्रतिपक्षका माग पूरा गर्ने सहमति भएको थियो। आफ्नो नेतृत्वको सरकारले ल्याएको बजेट वर्तमान सरकारले कार्यान्वयन नगरेको र अर्थ तथा विविध शीर्षकको बजेटमा भाग माग्दै माओवादी केन्द्रले सदन अवरुद्ध गर्ने चेतावनी दिएको थियो। सभामुख भुवन कुमार पाठकको सक्रियतामा हिजो बसेको सर्वदलीय बैठकमा सदनमा अवरोध नगर्ने र बजेट कार्यान्वयनमा सबैलाई समेट्ने सहमति जुटेको आन्तरिक मामिला तथा कानून मन्त्री सुरज चन्द्र लामिछानेले जानकारी दिनुभयो। सदनको कार्यसूची अघिल्लो कार्यव्यवस्था तथा परामर्श समितिको बैठकमा भएको सहमति अनुसार हुने उहाँको भनाइ छ। माओवादी केन्द्र संसदीय दलका नेता शालिग्राम जमकट्टेलले भने सर्वदलीय बैठकमा आफ्ना मागका विषयमा छलफल मात्रै भएको तर सहमति नभएको बताउनुभयो।
पछिल्लो एक महिनामा मुलुकका 178 वन क्षेत्रमा डढेलो लागेको छ। नुवाकोट, सोलुखुम्बु, दोलखा, सिन्धुपाल्चोक, धादिङ लगायत 20 जिल्लाका वनमा डढेलो लागेको गृह मन्त्रालय अन्तर्गतको विपद पोर्टलमा उल्लेख गरिएको छ। पछिल्लो एक हप्तामा मात्र 85 वन क्षेत्रमा आगलागी भएको हो। विशेष गरी मंसिरदेखि जेठ महिनासम्म आगलागीका घटना बढी हुने गर्छन्। हिउँदियामा सुक्खा मौसम हुने भएकाले आगलागीका घटना बढी हुने गर्दछन्। वीरपाखामा डढेलो लगाउने प्रवृत्तिले बस्ती नै जोखिममा पर्ने गरेका छन्। यसैबीच सिन्धुपाल्चोकको भोटेकोशी गाउँपालिका स्थित चीनसँग जोडिएको गौरीशंकर संरक्षण क्षेत्रमा लागेको डढेलो अझै निभाउन सकिएको छैन। गत शुक्रबारदेखि लागेको आगो निभाउन हेलिकप्टर प्रयोग गरिए पनि अझै निभाउन नसकिएको भोटेकोशी गाउँपालिकाका अध्यक्ष पासाङ नुर्पु शेर्पाले जानकारी दिनुभयो। नेपाली सेना, जनप्रतिनिधि तथा स्थानीयको पहलमा डढेलोबाट बस्तीलाई जोगाउन सफल भएको उहाँले बताउनुभयो। हेलिकप्टरको प्रयोग गरिए पनि आगो भने अझै निभाउन नसकिएको जनप्रतिनिधिहरू बताउँछन्।
कास्कीको पोखरामा जारी नेपाली कंग्रेसको जिल्ला सभापतिहरूको अभिमुखीकरण कार्यक्रममा पेश गरिएका संगठनात्मक सुदृढीकरण सम्बन्धी विभिन्न कार्यपत्रमाथि आज सामूहिक छलफल गरिँदैछ। कांग्रेस केन्द्रीय नीति अनुसन्धान तथा प्रशिक्षण प्रतिष्ठानको आयोजना र कंग्रेस कास्कीको व्यवस्थापनमा आयोजना गरिएको अभिमुखीकरण कार्यक्रममा विभिन्न 4 कार्यपत्र पेश भएका हुन्। प्रतिष्ठानका तर्फबाट डिजिटल टिम, संगठन विस्तारमा प्रविधिको प्रयोग र प्रभाव, कांग्रेस नेतृत्वमा भएका आर्थिक सामाजिक विकास र लोकतान्त्रिक समाजवादी नेपाली कांग्रेसको आर्थिक नीति र अभ्यास विषयक कार्यपत्र प्रस्तुत गरिएको हो। प्रस्तुत गरिएका कार्यपत्रमाथि सामूहिक छलफल गरी निष्कर्षमा पुगिने प्रतिष्ठानका सदस्य एवं कांग्रेस केन्द्रीय कार्यालय सचिव कृष्णप्रसाद पौडेलले जानकारी दिनुभयो। यसअघि हिजो महामन्त्री द्वय विश्वप्रकाश शर्मा र गगन थापाले समसामयिक राजनीतिक एवं सांगठनिक विषयमा प्रशिक्षण दिनुभएको थियो। कांग्रेसले पार्टी नीति स्पष्टताबारे तल्ला तहलाई बुझाउन पोखरामा हिजोबाट जिल्ला सभापति र प्रशिक्षण विभागका प्रमुखलाई प्रशिक्षण सुरु गरेको हो।
झापाको कन्काई नगरपालिका 4 स्थित भित्री सडकमा प्रहरीले गोली प्रहार गरी दुईजना भारतीय लागु औषध कारोबारीलाई पक्राउ गरेको छ। गए राति भारत बिहारका 28 वर्षीय अन्जार आलम र उनका भाइ 19 वर्षीय युसुफ आलमलाई गोली प्रहार गरी पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालयका सूचना अधिकारी कृष्ण बहादुर चन्दले जानकारी दिनुभयो। प्रहरीका अनुसार उनीहरूले भारतीय नम्बरको मोटरसाइकलमा लागु औषध ओसार पसार गरिरहेका थिए। मोटरसाइकल रोकेर जाँच गर्ने क्रममा दुवैजना भाग्न खोज्दा उनीहरूमाथि गोली चलाउनु परेको प्रहरीले जनाएको छ। प्रहरीले 4 राउन्ड फायर गरी दुवैजनालाई नियन्त्रणमा लिएको हो। सो क्रममा मोटरसाइकल चालक अन्जार आलमको घुँडामुनि गोली लागेको छ। उनीहरूको साथबाट प्रतिबन्धित लागु औषध ब्राउन सुगर 63 मिलिग्राम फेला परेको सूचना अधिकारी चन्दले जानकारी दिनुभयो। घाइते अन्जारको भद्रपुर स्थित प्रादेशिक अस्पतालमा उपचार भइरहेको प्रहरीले जनाएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसङ्ग। भारतमा दिल्ली विधानसभा चुनावका लागि मतदान सुरु भएको छ। स्थानीय समय अनुसार बिहान 7 बजेदेखि बेलुकी 7 बजेसम्म मतदान हुनेछ। दिल्ली चुनावमा 699 जना उम्मेद्वार प्रतिस्पर्धामा छन्। भारतीय निर्वाचन आयोगका प्रमुख आयुक्त राजीव कुमारका अनुसार दिल्ली विधानसभाको नतिजा फेब्रुअरी 8मा सार्वजनिक हुनेछ। दिल्ली विधानसभा चुनावमा 70 सिटका लागि चुनाव हुँदैछ। कुल 70 मध्ये 12 आरक्षित छन् भने 58 सिट साधारण हुन्। दिल्लीमा कुल 1 करोड 55 लाख मतदाता रहेका छन्, जसमध्ये 83,49,000 पुरुष र 71,74,000 जना महिला रहेका छन्। पहिलो पटक मतदान गर्ने मतदाताको संख्या करिब 2 लाख रहेको भारतीय निर्वाचन आयोगले जनाएको छ। राजधानी समेत रहेको नयाँ दिल्लीमा 13,000 भन्दा बढी मतदान केन्द्र रहेको आयोगको भनाइ छ। दिल्लीमा 10 वर्षदेखि आम आदमी पार्टीले सरकारको नेतृत्व गर्दै आएको छ। दिल्लीमा सन् 2015 र 2020 को विधानसभा चुनावमा आम आदमी पार्टीले बहुमत हासिल गरेको थियो। 2015मा आम आदमी पार्टीले 70 मध्ये 67 सिटमा जित निकालेको थियो भने 2020मा 62 सिट जितेको थियो। सन् 2020मा भारतीय जनता पार्टीले 8 सिट मात्र जित्दा कांग्रेस भने शून्यमा रहेको थियो। दिल्लीमा कंग्रेसले त्यसअघि सन् 2015मा भएको चुनावमा एक सिट पनि ल्याउन सकेको थिएन। विधानसभा निर्वाचनलाई ध्यानमा राख्दै दिल्ली र हरियाणामा सार्वजनिक बिदा दिइएको भारतीय सञ्चार माध्यमले जनाएका छन्।
अब खेल प्रसंग। अन्तर्राष्ट्रिय आमन्त्रण बुढा सुब्बा गोल्ड कप फुटबल प्रतियोगिताको सेमी फाइनलको खेल आज सुरु हुँदैछ। पहिलो सेमी फाइनलमा चर्च बोइज युनाइटेडले भुटानको आरटीसी फुटबल क्लबसँग प्रतिस्पर्धा गर्नेछ। सुनसरीको धरान रंगशालामा हुने चर्च बोइज र आरटीसी बीचको खेल दिउँसो 2 बजे सुरु हुनेछ। यसअघि चर्च बोइजले उद्घाटन खेलमा विभागीय टोली नेपाल पुलिस क्लबलाई 1-0 गोलले पराजित गर्दै अन्तिम चारमा स्थान बनाएको हो। भुटानको आरटीसीले भने राष्ट्रिय जागृति क्लबलाई 4-1 गोल अन्तरले पराजित गर्दै सेमी फाइनलमा स्थान सुरक्षित गरेको हो। भोलि बिहिबार हुने दोस्रो सेमी फाइनलमा एनआरटीले भारतको युनाइटेड खरसाङ फुटबल क्लबको सामना गर्नेछ। फाइनल खेल यही माघ 26 गते हुनेछ। विजेताले 10 लाख र उपविजेताले 5 लाख रुपैयाँ प्राप्त गर्नेछन्। सर्वोत्कृष्ट खेलाडीले नगद 1 लाख रुपैयाँ पाउने र विधागत रूपमा उत्कृष्ट हुनेले जनही 25,000 रुपैयाँ पाउने आयोजक धरान फुटबल क्लबले जनाएको छ।
आहारा पोखरा गोल्ड कप फुटबल प्रतियोगितामा विभागीय टोली एपीएफ र A division league team Machhindra football club बीच प्रतिस्पर्धा हुने भएको छ। एपीएफ र मच्छिन्द्र बीचको खेल पोखरा रङ्गशालामा दिउँसो 2 बजेपछि सुरु हुनेछ। यसअघि हिजो भएको उद्घाटन खेलमा विभागीय टोली नेपाल पुलिस क्लबले आयोजक सहारा क्लबलाई 1-0 गोलले पराजित गरेको थियो। यो जितसँगै 6 पल्टको उपाधि विजेता पुलिस प्रतियोगिताको क्वार्टर फाइनलमा प्रवेश गरेको छ। फागुन 3 मा हुने फाइनलको विजेताले 12,01,000 र उपविजेताले 6,01,000 रुपैयाँ पुरस्कार प्राप्त गर्नेछन्। गत संस्करणमा त्रिभुवन आर्मीले थ्री स्टार क्लबलाई हराएर उपाधि जितेको थियो। अवस्था यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। सहकर्मी सुनिता र सुरज बिदा हुन्छौँ। नमस्कार।